डिसोसिएटिभ डिसअर्डर भनेको के हो त? जब कुनै पनि मानिसलाई अत्याधिक पीडा आउँछ र कुनै पनि मानिस मानसिक तथा शारीरिक चोटबाट गुज्रिरहेको हुन्छ, तब त्यो तनाव तनावबीच आन्तरिक द्वन्द्व भएर त्यसले शारीरिक रूप लिन्छ। शारीरिक रूप भन्नाले ढल्ने, काम्ने, आफ्नो शरीरमा आएर कोही चढेको जस्तो हुने, चिच्याउने, कराउने, भाग्ने, यस्ता विभिन्न लक्षणहरू आउँछन्। अब यो चाहिँ धेरै जस्तो चाहिँ एकदमै धेरै लामो समयदेखि पीडा भइरहेको मान्छेहरूलाई, फिजिकल ट्रमा, मेन्टल ट्रमा भइरहेको मान्छेहरूलाई, सेक्सुअल अब्युज भएको मान्छेहरूलाई या अरू विभिन्न शारीरिक रोग भएको बिरामीहरूलाई हुन सक्ने सम्भावना अलि बढी छ। र वरिपरि भएको मान्छेलाई कुनै त्यस्तो समस्या छ भने पनि त्यहाँबाट लर्निङ भएर पनि हुनसक्छ। जस्तै स्कुलहरूमा हामीले सुनिरहेका हुन्छौँ मास हिस्टेरियाका कुराहरू, एकजना विद्यार्थी ढलेपछि चाहिँ कक्षाका सबैजना विद्यार्थीहरू ढले, त्यो लर्निङबाट चाहिँ त्यसरी चाहिँ मास हिस्टेरियासम्म चाहिँ पुग्न जान्छ। अब यसको चाहिँ हजुरको चाहिँ कस्ता कस्ता बिरामीहरू यसका जोखिममा हुन्छन्? अघि भनेको जस्तै चाहिँ अब विभिन्न ट्रमाबाट गुज्रिनु भएको, विभिन्न मानसिक तनावबाट गुज्रिनु भएको बिरामीहरू चाहिँ रिस्क फ्याक्टरमा पर्नुहुन्छ र अरू पनि मानसिक रोग भएको बिरामीहरू पनि पर्नुहुन्छ यसको रिस्क फ्याक्टरमा चाहिँ, जस्तै डिप्रेसन भएको, एन्जाइटी भएको, बाइपोलर डिसअर्डर भएको बिरामीहरू। र यसको चाहिँ उपचारको पद्धतिहरू चाहिँ के छ? अब यसमा चाहिँ अब हामीले चाहिँ गर्ने भनेको चाहिँ मनोपरामर्श र हजुरको औषधि उपचार गर्ने हो। मनोपरामर्शभित्र चाहिँ हजुरको चाहिँ बिरामी रोगको बारेमा, बिरामीको परिवारलाई रोगको बारेमा बुझाउने, लक्षणहरू आएको खण्डमा के कस्तो गर्ने भनेर बुझाउने र रिल्याक्सेसन टेक्निक, डिप ब्रिदिङ टेक्निकहरू सिकाउने, तनाव व्यवस्थापन कसरी गर्ने भनेर त्यो कुराहरू सिकाउने र औषधि उपचारमा चाहिँ हजुरको चाहिँ एन्टिडिप्रेसेन्टहरू चलाउने, बेन्जोडाइजेपिनहरू चलाउने हुन्छ। अब यसको बारेमा चाहिँ हाम्रो समाजमा के गलत चाहिँ विचार छ? अब यो चाहिँ नाटक गरेको हो, जानी जानी गरेको हो, अब यो रोग चाहिँ बिहे गरेपछि ठिक हुन्छ भन्ने चाहिँ एकदमै गलत विचार हो। अब यो चाहिँ मानसिक तनाव भएर, तनाव तनावबीच आन्तरिक द्वन्द्व भएर निस्किने शारीरिक रूपमा लक्षण हुने रोग हो, होइन? अब यो चाहिँ बिरामीले जानी जानी गरेको या नाटक गरेको होइन र यो चाहिँ बिहे गरेर ठिक हुने पनि होइन है। यो कुरा बुझ्न चाहिँ अत्यन्तै आवश्यक छ।